ल गाइजहरू सबैजनालाई नमस्ते अनि welcome छ है हाम्रो भ्लगमा। यहाँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला र हामी पनि ठिकठाक छौँ, राम्रै छौँ। गाइजहरू यो चाहिँ हाम्रो पिपल चौतारीमा चाहिँ यतिखेर शीतलमा बसिरहनु भएको छ हाम्रो गाउँको दाजुभाइहरू अनि हाम्रो मे दादा पनि हुनुहुन्छ। हेलो मे, के छ, ठिकठाक छ नि?
सब ठिक छ। भर्खर ड्युटीबाट आइयो होइन, भर्खर यतिखेर खाना खाइयो।
हाम्रो ल
अब जाँदैछौँ हामी उता साथीहरूकोमा मासु लिन होइन।
ल हामी चाहिँ अहिले चाहिँ अब जाँदैछौँ यता हाम्रो मरधर चाहिँ गाउँमा। मरधर गाउँमा गएर मगर टोल मरधर भन्छ हो, त्यो गाउँमा गएर हामी आज स्पेसल पोर्कको मिटका लागि जाँदैछौँ। अन्त हाम्रो साथीहरू पनि जाँदैछौँ। अन्त बाटोमा के कस्तो हुन्छ र त्यहाँको के कस्तो छ अवस्था त्यसबारेमा पनि तपाईँहरूलाई हामी भ्लग मार्फत देखाउने नै छौँ, हेर्दै गर्नु होला है त। ल गाइजहरू जाउँ त, ल हाम्रो बाइक स्टार्ट भइसक्यो, हामी लाग्दैछौँ। ल गाइजहरू हामी चाहिँ अब सुँगुरको मासुमा पल्किने भन्थ्यो, त्यस्तै भइरहेछ। सुँगुरको मासु लिनका लागि हामी लाग्दैछौँ हाम्रो मरधर मगर टोलतिर गाइजहरू, विश्रामपुरबाट है त। यो चाहिँ हाम्रो विश्रामपुरको बाटो। अनि हामी हाइवे निस्कन्छौँ र हाइवे निस्केपछि पूर्वतिर लाग्छौँ र पूर्व लगभग 1-1.5 किलोमिटर पूर्वतिर चाहिँ पुगेपछि अनि हाम्रो मरधर मगर टोल गाउँ छ, सोही गाउँमा हामी जाँदैछौँ र त्यहाँको चाहिँ के छ त्यहाँको दृश्यहरू पनि हजुरहरूलाई हामी देखाउनेछौँ। हामी सँगै रहेर इन्जोय गर्नु होला है त। ल गाइजहरू हामी हाइवेमा निस्किसक्यौँ। अब हाइवेबाट हामी पूर्वतर्फ लाग्दैछौँ।
मान्छे पनि भयो।
तातो घाम, पुरै तातो हावा चलिराखेको अवस्था छ। अब तराईमा लास्टै गर्मी सुरु भइसकेको अवस्था छ। गर्मी याममा के कस्तो हुन्छ त्यो त पुरै भोग्नेलाई नै थाहा छ, किनभने हामीले भोगेका छौँ गर्मी मौसम। ल गाइजहरू अब चाहिँ हामी यहाँ ठ्याक्कै मरधर जाने बाटोमा आइसक्यौँ। मरधर मगर टोल।
के हो? उमै लगिन्छ है यो
यहाँबाट चाहिँ अब कालोपत्री सुरु हुन्छ। यहाँ फुटबल खेल्ने ग्राउन्ड देख्न सक्नुहुन्छ। हामी चाहिँ यहाँ फुटबल म्याच हो। उनीहरू घर उयो
यो के हो?
रातो क्या तल छ नि रातो।
ए त्यो हाम्रो रेस्टुरेन्ट बनाएर
ल हजुर मरधर गाउँ, मगरटोल गाउँ यस्तो छ।
राम्रो देखेको है, यो चाहिँ होइन गरिदिएको हो।
ल गाइजहरू हामी चाहिँ यतिखेर मरधर मगरटोलमा आइपुगिसकेका छौँ है। यो पुरै यहाँ खरको यो रुखहरू देख्न सक्नुहुन्छ, पुरै खडेरी लाएर सबै पत्ता झरेको सुकेको जस्तो देखिन्छ है।
अब पाउला आउने बेला भयो नि त, यसको लास्टमा आउँछ नि सबैभन्दा पछि।
अनि यहाँ बस्ने घर पनि रहेछ है, दामी खालको। ल हजुर, ओहो ल हाम्रो भाइ चाहिँ उहाँ नै हो। ल हिले हाल खबर ठिकले नि?
एकदम ठिक रहेछ।
स्या खाने भ्या। ल ए कुला
खानु नि तर अब समयमा नै अब धेरै त आधा घन्टा जति भात मैले कोइला नै हो नि त होसिङ न त।
कुला नुङ्गी पर्छ। हो ल जाउँ ल जाउँ। ल साथीहरू हामी चाहिँ मरधर मगरटोलमा आएर चाहिँ यहाँ मासु काट्ने ठाउँमा आइसकेका छौँ। यहाँ भकाभक धमाधम मासु काट्दै हुनुहुन्छ र एकदम गाउँले तरिकाले चाहिँ एकदम भाग लाएर चाहिँ त्यो हिसाबले हामीले लाने भनेर चाहिँ उहाँहरूले भाग लाउँदै हुनुहुन्छ, काट्दै हुनुहुन्छ।
चाँडा मुठे अनि नि गराउने अरू चिया पनि म चिया पनि ल्याउला।
अब यता मासु चाहिँ कटिङ हुँदैछ। अन्त हामी अब यसो घुमघाम गर्नेछौँ। हामी चाहिँ धेरै समय बादमा यहाँ चाहिँ मगरटोलमा आइपुगेका छौँ। अनि यसो घुमघाम गर्नेछौँ।
ल हजुर यस्तै छ है त गाउँघर। कालो प्रदीप थापा इम्जे कुलाको त?
को होला पछाडि ग्यापमा
ए
त्यो मासु काटेको उतापट्टि छ।
ए अँ ओहो
ए
ल ल लाफाको उनी उनी।
आफू हान्ने, आफू हान्ने।
म अहिले सबै त्यहाँ म उता ढल्केर पुऱ्याउनु जानुपर्छ।
अनि त्यसरी जाने म त नहान्ने, उयोले पनि खाँदैन।
ल अब हामी यहाँ हल्का चिसो चाहिँ भाइले व्यवस्था गर्नु हुँदैछ है। यो गर्मीमा हामी पुरै तातेर आएको, गर्मीले चाहिँ पसिना पसिना भएर त्यही भएर चाहिँ चिसो खाइदिउँ भनेर चाहिँ भाइले
अस्तितिर बियर त हानिदिएको छ।
त्यस्तो सेवन गर्नु ल।
बियर भनेको त्यो ठिकै हो, तर त्यो यो भनेको हो क्या,
चिसो हो क्या, चिसो हो, घाममा आएर चाहिँ होइन।
त्यही त खाइदिनु पऱ्यो नि त।
बियर खानु ठिकै हो क्या, तर रक्सी सानो खा भइहाल्छ।
ल हामी चाहिँ चिसो खाइवरी यसो घुमफिर गर्दैछौँ।
खोपीमा हिँड्दा
यस्तो थियो नि त मान्छे पहिला
सो बाइक चाहिँ सो बाइक हो त।
होइन जग्गा लाग्छ त्यो
ए
होइन, पहिला त यस्तो थिएन त भनेको। त्यो बाँसको के भएको
ल गाउँघर चाहिँ यस्तै हुन्छ है। अब गल्ली यस्तो अलिकति होइन त्यो खालको अब गाउँघरको पुरै फुल भाइब्स दिने खालको चाहिँ बाटोघाटो छ। यसो चाहिँ नजिक नजिकको बाटो ल देख्न सक्नुहुन्छ। ल हामी चाहिँ मगर टोल मरधर चाहिँ घुम्दै फिर्दै हिँडिरहेको छौँ। हाम्रो यहाँ भाइले चाहिँ हामीलाई घुमाउँदै फिराउँदै हिँडिराखेको छ। हामी चाहिँ यसो गाउँघर घुम्दै फिर्दै हिँडिरहेको छौँ। अनि गाउँको गोरेटो बाटोहरू गल्लीहरू अलिकति गाउँको चाहिँ एकदम अर्ग्यानिक खालको भाइब्स दिने। ल हजुर हामी घुमफिर गर्दै हिँडिरहेको छौँ मगर टोलतिर। अनि हाम्रो यो मरधर मगर टोल चाहिँ कस्तो लागिरहेको छ यार?
दामी लागेर
दामी लागिरहेको छ नि ए, दामी पिच बाटो यहाँ है हो माथिसम्मै यस्तो खतरा खालको चाहिँ बाटो भएको छ होइन। यहाँ मन्दिर देख्न सक्नुहुन्छ। अनि यहाँ चाहिँ छेउमै पिपलको बोर्ड पनि देख्न सकिन्छ है, हरियो भएर पिपलको बोर्ड चाहिँ है। दामी यहाँ चौतारो पनि छ, प्लस यहाँनिर अब मन्दिर पूजापाठ गर्ने जग्गा त्यस्तो खालको छ है त गाइजहरू। हामी हिँडिरहेको छौँ घुम्दै फिर्दै। ल अब यहाँ मासु चाहिँ ट्याक्क टोक्क हामीले जोखाइसक्यौँ। अनि यहाँ गाउँघरको दाजुभाइ दिदीबहिनीहरू मासु आउँदै जोखाउँदै लिएर जाँदै हुनुहुन्छ पोर्कको मिट
दोस्रो चोटिको मासुमा मोटो मात्रै छ, त्यसलाई एउटा बट्टीबाट भाग लाएर दुईपट्टि।
लागि मात्रै भयो नि त।
ए नानी ल
उसलाई चाहिँ भएको छैन कि म संसारको घरबाट
स्पेसल भइरहेछ। अब हामी हल्का खाजा नास्ता गरेर अनि त्यसपछि हामी मासु बोकेर लाग्छौँ घरतिर।
भात गर्ने त्यो त आधी सेर आधी सेर जान्छ रक्सी टुक्कै।
गुलियो मलाई आज देखाएको छ,
ल हामी चाहिँ खाजा नास्ता खायोवरी मासु पनि लिएर अब लाग्दैछौँ घरतिर, गाउँतिर। अन्त गाउँमा चाहिँ हामीले फेरि मासु अब सबैलाई घर घरै बाँडेर हिँड्नुपर्ने हुन्छ,
त्यो पनि गराउँछु भन, भिडियो देखाउँछु।
किनभने अब गाउँको हिजो अब चाहिँ गाउँमा ल मासु खाने भनेर सबैले अन्त मासु उठाउने भन्ने कुरा भयो।
ल घुमा कसरी हेर्दै
अन्त 20 किलो चाहिँ लिएर हिँडिरहेको छ।
ए त्यो हातमा लिनु पर्ला, बस्न उता।
ल ल
ल घुमाउँदैन पहिला।
ट्याक्कसँग लियो। अब हामी लाग्दैछौँ है त सिधै घरतिर।
ल तिमीलाई जानु त्यो पनि यता पो गरेको, पछाडि होइन अगाडि होइन,
गाउँघर यस्तै हो है भयो।
के भन्छ त्यही हो।
ल हामी चाहिँ घर आइपुगिसक्यौँ दुईतिरै मासुको पोको लिएर। अब हामी गाउँघरमा चाहिँ हिजो हामीले चाहिँ उठाएको थियौँ, अन्त उहाँहरूलाई अब सबैलाई दिनुपर्ने हुन्छ। ल गाइजहरू अब हामी चाहिँ घर आइपुगिसक्यौँ। अन्त मासु पनि सबैलाई बाँडिदिइसक्यौँ। एकदम दामी रमाइलो पनि भयो।
यतिखेर चौतारीमा शीतलताको आभास गर्दैछौँ। चौतारीमा देख्न सक्नुहुन्छ हाम्रो यहाँ चाहिँ गाउँको चाहिँ नानी बाबुहरू सबैजना बसिरहेछौँ शीतल भएर, होइन? ल बाई बाई गर्दै सबैजनालाई thank you so much है त। ल।